सपना र संघर्षको कथा। एक पटकको कुरा हो, एक गाउँमा सुकुमार नामक एक युवा बस्दथे। सुकुमारका सपना धेरै थिए। उनी एक दिन ठूलो शिक्षक बन्न चाहन्थे, जसले गाउँका युवाहरूलाई शिक्षा र प्रेरणा दिने थियो। तर उनको परिवारको आर्थिक अवस्था निकै कमजोर थियो र उनलाई किताब किन्ने पनि समस्या थियो। सुकुमारले हार नमान्ने निर्णय गरे। उनले आफ्नो सपनालाई साकार पार्नका लागि दिनरात मेहनत गर्न थाल्यो। उनले गाउँका बच्चाहरूलाई निःशुल्क शिक्षा दिन थाले र आफ्नो समय खाली भएपछि अध्ययनमा पनि ध्यान दिन थाले। उनलाई थाहा थियो कि शिक्षा नै उनीहरूको जीवनलाई बदल्न सक्छ। सुकुमारले धेरै मेहनत र सङ्घर्ष गरेर अन्ततः शिक्षामा विशेषज्ञता प्राप्त गरे। उनी आफ्नो सपना पूरा गर्न सफल भए र गाउँको शिक्षाको स्तरलाई माथि उठाउन महत्त्वपूर्ण भूमिका निभाए। आज त्यो गाउँका युवाहरू शैक्षिक क्षेत्रमा उन्नति गरिरहेका छन् र सुकुमारको नाम सबैले आदरपूर्वक लिन्छन्। यो कथा हामीलाई सिकाउँछ कि कठिनाइहरू आउँदा पनि यदि हाम्रो मनोबल बलियो छ भने।